दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूचीबाट। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने भएको छ। संसद सचिवालय सार्वजनिक गरेको दैनिक कार्यसूची अनुसार बैठक प्रधानमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले महालेखा परीक्षाको 62औं वार्षिक प्रतिवेदन 2083 पेश गर्ने कार्यक्रम रहेको छ। बैठक सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083, सहकारी पहिलो संशोधन विधेयक 2083 तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव र विधेयक प्रस्तुत गरिने कार्यसूची रहेको छ। त्यसैगरी आर्थिक विधेयक 2083 माथि संशोधनसहित छलफल हुने तथा प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्नेछन्। बैठकमा राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि दफावार छलफल, संशोधनहरूमाथि निर्णय तथा उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पनि अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गर्ने कार्यसूची रहेको सांसद सचिवालयले जनाएको छ। दर्शकवृन्द, प्रतिपक्ष दलले आजको संसद बैठक के गर्लान्, अवरोध होला कि नहोला यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सशस्त्र प्रहरीले सीमा नाकामा सादा पोसाकका सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। दैनिक सैयौँको आवजावत हुने हुनाले सर्वसाधारण सहजीकरण र सहयोग गर्न त्यस्तो टिम परिचालन गर्न लागेको सशस्त्र प्रहरीका आइजी नारायण दत्त पौडेलले बताएका छन्। बिहिबार प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा आइजी पौडेलले भने सिमानामा बोर्डर इन्ट्र्याक्सन टिम गठन गरिँदैछ। नेपाल प्रवेश गर्ने मुख्य नाकाहरूमा त्यस्तो टिम बिआइटी परिचालन गर्ने आइजी पौडेलले बताउनु भएको छ। उनले भने बिआइटी मूल नाकाहरूका परिचालित गर्छौँ, त्यो अभ्यास काउन्टर पार्ट्ससम्म पनि छ। सशस्त्रले बिआइटी टोलीमा परिचालन गर्ने सकल दर्जाले अनुशिक्षण दिइरहेको छ। नाका स्क्रिन गर्ने र काउन्टर पार्टसँग समन्वय गरेर सो टोली काम गर्ने पौडेल बताएका छन्। उनले भने त्यो युनिट एउटा समितिको रूपमा रहन्छ। आन्तरिक सुरक्षा अहिले भइरहेको कामलाई प्रभावकारी बनाउने गरी सशस्त्रले काम गरिरहेको आइजी पौडेल बताएका छन्। उनले भने बेटर रिजल्ट कसरी भन्नेमा केन्द्रित भएर काम गरिरहेका छौँ। दर्शकवृन्द, सशस्त्र प्रहरीले यस वर्षको मनसुन अवधि हुन सक्ने सम्भावित विपद जोखिम पूर्व तयारी पनि प्रति कार्ययोजना पनि सार्वजनिक गरेको छ। सशस्त्र देशभरका 16 स्थानलाई जोखिमयुक्त स्थान पहिचान गरेको छ। ती 16 स्थानमा बेस स्थापना गरिएको सशस्त्र प्रहरी डिआइजी कार्कीले बताएका छन्। उनले भने 16वटा बेस जनशक्ति र स्रोत साधन तयारी अवस्थामा राखिएको छ। सशस्त्र धनकुटा, सुनसरी, बाह्र, सप्तरी, धादिङ, सिन्धुली, मकवानपुर, काभ्रे, म्याग्दी, गोर्खा, दाङ, सुर्खेत, जुम्ला, डडेलधुरा, डोटी र कैलालीमा बेस स्थापना गरेको छ। यसैगरी 7वटा प्रदेश 54 ठाउँमा स्थायी मनसुन प्रतिकार बेस स्थापना गरिएको पनि डिआइजी कार्कीले बताउनु भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रातभरको सहमति प्रयास असफल, निराश भएर निस्के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। दर्शकवृन्द, राज्यसभा महाधिवेशन अन्तर्गत पदाधिकारी चयन समिति सहमति जुटाउन रातभर प्रयास असफल भएको छ। एक महामन्त्रीको लागि चुनावी मैदानमा 5 जना दावेदार थिए, तर निर्वाचन आयोगले पहिलो चरण नतिजा प्रकाश गरेपछि केन्द्रीय समितिमा लोकप्रिय मत प्राप्त गरेका अन्य नेपाली पनि महामन्त्री पदमा आकांक्षा देखाए। एक पदका लागि 11 जनाले उम्मेदवारी दिने घोषणा गरे। उम्मेदवारको लर्को लागेपछि सभापति रवि लामिछाने सर्वसम्मत पदाधिकारी छान्नका लागि 8 घण्टासम्म प्रयास गरेका थिए, तर पराष्ट्र मन्त्री समेत रहेका शिशिर खनाल बाहेक अन्य उम्मेदवारी फिर्ता लिन नमानेपछि लामिछाने बिहान 6 बजीतिर मतदान स्थलबाट बाहिर निस्किएका हुन्। राज्यसभा एक नेताका अनुसार महामन्त्री पदमा निवर्तमान महामन्त्री कोविन्द्र बुलाकोटी, सहमहामन्त्री विपिन कुमार आचार्य, पर्वत मनेजा, निवर्तमान सचिवालय सदस्य गणेश पराजुली र सागर ढकाल, गणेश कार्की, प्रमुख न्यौपाने रन्जु दर्शन, पूर्व सञ्चार मन्त्री जगदीश खरेल र राजु पाण्डेले उम्मेदवारी दर्ता गराएका छन्। तर अन्तिम समयमा सहमति गराउने प्रयास भने जारी रहेको नेता बुलाकोटीले जानकारी दिएका छन्। आकांक्षीहरूले आफ्नो स्वार्थ न त्याग्दा सहमति हुन नसकेको उनको गुनासो थियो। सभापति रातभर बसेर सहमतिको प्रयास गर्नुभयो, तर आफूले उम्मेदवारी फिर्ता लिँदा अर्को जिम्मेवारी के पाउँछु भन्ने कुरा गर्नुभयो। यसरी पार्टी कसरी निर्माण हुन्छ प्रतिनिधिसँग बुलाकोटीको गुनासो समेत रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ।
दर्शकवृन्द, बन्द भएका चिया उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। असार 1 र 4 गतेदेखि बन्द भएका झापा र इलामका चिया उद्योगहरू फेरि सञ्चालनमा आएका छन्। भारतले चिया निर्यातमा गरेको कडाइका कारण बन्द भएका उद्योगहरू नेपाल सरकारले उद्योगका समस्या विशेष कार्यदल गठन गरेर समाधान गर्ने आश्वासन दिएसँगै बन्द भएका झापाका 30वटा सिटिसी चिया उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। चिया उद्योगहरूको समस्याप्रति प्रधानमन्त्री बालेन्द्र शाहले नै चासो देखाएपछि बालेन शाह बालेनको सचिवालयले निर्यातको समस्या समाधानका लागि उच्चस्तरीय कार्यदल गठन गर्ने आश्वासन दिएको छ। प्रधानमन्त्रीले समस्याप्रति चासो व्यक्त गरेपछि समस्या समाधान हुने आशामा उद्योग पुनः सञ्चालन गरेको उद्योगहरूले बताएका छन्। उद्योगको अनुसार भारतको चिया बोर्डले नेपाली चिया गुणस्तर परीक्षणका नाममा नयाँ मापदण्ड एसओपी लागू गरेपछि नेपाली चियाको निर्यात प्रभावित बनेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोको उपसभापति पदमा विराजभक्त श्रेष्ठ पछि हटेपछि स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्। पुरुषतर्फ उपसभापति पदका लागि उम्मेदवारी दिएका श्रेष्ठ पछि हटेपछि अर्थमन्त्री समेत रहेका वाग्ले निर्विरोध निर्वाचित भएका हुन्। राजसभा सभापति रवि लामिछाने यसअघि नै निर्विरोध भइसकेका थिए। यद्यपि निर्वाचन आयोगले पदाधिकारी पदका उम्मेदवारहरूको अन्तिम नामावली भने अझै सार्वजनिक गरिसकेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यममा दोस्रो चरण निर्वाचन प्रक्रियापछि धकेले प्रतिनिधि आक्रोशित। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत दोस्रो चरण निर्वाचन प्रक्रिया निर्धारित कार्यतालिकाभन्दा पछि धकेलिएको छ। उम्मेदवारहरू प्राथमिक नामावली सार्वजनिक हुन नसक्दा मतदान सुरु हुन सकेको छैन। निर्वाचन तालिका अनुसार उम्मेदवारको प्राथमिक सूची राति 1 बजे सार्वजनिक गर्ने र बिहान 4 बजेदेखि मतदान सुरु गर्ने कार्यक्रम थियो, तर बिहान 7 बजेसम्म पनि प्रारम्भिक सूची सार्वजनिक हुन नसकेको रासोपा केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। प्रारम्भिक सूची प्रकाशित भएपछि दावी विरोधको प्रक्रिया, अन्तिम उम्मेदवार सूची प्रकाशन तथा विद्युतीय मतदान प्रणालीमा उम्मेदवारको विवरण प्रविष्ट गर्ने काम बाँकी रहेकोले मतदान थप ढिला हुन देखिएको छ। यसैगरी सभापति पदमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेका छन्। खुला उपसभापति विराज भक्त श्रेष्ठ उम्मेदवारी फिर्ता लिएपछि स्वर्णिम वाग्ले पनि निर्विरोध निर्वाचित भएका छन्। यस्तै महामन्त्री पदका लागि आगामी शिशिर खनाल समेत आफ्नो उम्मेदवारी फिर्ता लिइसकेका छन्। अब महिला उपसभापति, महामन्त्री, 2 खुल्ला सहमहामन्त्री र 1 महिला सहमहामन्त्री पदका लागि निर्वाचन हुनेछ। महिला उपसभापति सोभिता गौतम र डाक्टर तोसिमा कार्की प्रतिस्पर्धामा छन्। यसैगरी महामन्त्री पदमा मनिष झा, विपिन आचार्य, कविन्द्र बुल्लाकोटी, रन्जु दर्शना, गणेश पराजुली, सागर ढकाल, गणेश कार्की र प्रमोद न्यौपाने लगायत उम्मेद्वार रहेका छन्। अहिले पदाधिकारी चयन सहमति प्रयास जारी रहेकाले पनि निर्वाचन प्रक्रिया निर्धारित समयभन्दा ढिला भएको बताइएको छ। निर्वाचन प्रक्रिया निर्धारित समयभन्दा ढिला भएपछि प्रतिनिधिहरू भने आक्रोशित बनेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशका हिमाली तथा पहाडी भूभागमा थोरै स्थान मेघगर्जन चट्याङसहित वर्षा र हिमपातको सम्भावनाबाट हाल कोशी, मधेस र बागमती प्रदेश सम्पूर्ण भूभाग, गण्डकी प्रदेश केही भूभाग र लुम्बिनी प्रदेश पूर्वी भूभागको थोरै स्थानमा मनसुन वायुको प्रभाव रहेको छ। अन्य भूभागमा पश्चिम वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागमा मौसम पूर्वानुमान महाशाखा अनुसार हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेश साधारणतः बादल लागेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश हिमाली भूभागमा आंशिक बादल लागेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेश 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानहरूमा तातो लहरको अवस्था रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग तथा बागमती र गण्डकी प्रदेशका पहाडी तराई भूभाग थोरै स्थानमा पनि तातो दिनको अवस्था रहेको छ। आज दिउँसो देशका हिमालय पहाडी भूभाग साथै कोशी प्रदेश तराई भूभाग साथै कोशी प्रदेश तराई भूभाग साधारणतः बादल लाग्नेछ। मधेस प्रदेश तथा बागमती गण्डकी प्रदेश तराई भूभागमा आंशिक बादल लाग्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभाग मौसम मुख्यतया सफा रहनेछ। देशका हिमालय पहाडी भूभाग थोरै स्थान मेघगर्जन चट्याङसहित मध्यमसँग वर्षा हिमपातको सम्भावना छ। कोशी प्रदेश तराई भूभाग तथा मधेस प्रदेशका थोरै स्थानमा, बागमती र गण्डकी प्रदेशको तराई 1-2 स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसँग वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराई भूभाग केही स्थानहरूमा तातो लहर तथा बागमती र गण्डकी प्रदेश तराई भूभाग केही स्थानमा पनि तातो दिन हुने सम्भावना रहेको छ। यसै गरी राति कोशी, बागमती, गण्डकी प्रदेश साधारणतः बादल लाग्नेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्ने छ।